एक सिद्ध राज्य, उत्पत्ति 1 र 2 अध्याय। सत्य संसार। परमेश्वर सर्वशक्तिमान र सृष्टिकर्ता हुनुहुन्छ र उहाँ सधैँ अस्तित्वमा हुनुहुन्थ्यो। परमेश्वरले सबै मानिसका लागि प्रबन्ध गर्नुहुन्छ, आशिष दिनुहुन्छ र तिनीहरूलाई सारा सृष्टिमाथि राख्नुहुन्छ। परमेश्वर मानव जातिसँग सम्बन्ध चाहनुहुन्छ। मानव जाति परमेश्वरद्वारा सृजिएका र आफ्नो सृष्टिकर्ताप्रति जवाबदेही छ। आदम र हब्बाले परमेश्वरको प्रतिनिधिको रूपमा पृथ्वीमा शासन गरे। वैदिक पोल। परमेश्वर, तपाईले सुन्नु भएको होला कि सृष्टिकर्ता परमेश्वरले ज्योति बनाउनुभयो जहाँ ज्योति थिएन र निराकार संसारलाई आकार दिनुभयो। ऋग्वेद 1.6 1-3। म तपाईलाई आज परमेश्वरको वचनबाट एउटा कथा भन्न चाहन्छु कि कसरी एक साँचो जीवित परमेश्वरले शून्यबाट संसारको सृष्टि गर्नुभयो र अन्धकारमा ज्योति ल्याउनुभयो। कथाको छोटो परिचय। एक साँचो जीवित परमेश्वर आफ्नो अस्तित्वमा अपरिवर्तनीय र हर तरिकाले उत्तम, पवित्र र शुद्ध, शक्तिशाली र जताततै उपस्थित हुनुहुन्छ, जो सुरुमा हुनुहुन्थ्यो। उहाँभन्दा अगाडि केही पनि थिएन। पृथ्वी सृष्टि गर्नभन्दा पहिले परमेश्वरले स्वर्ग र असंख्य स्वर्गदूतहरू उहाँको आराधना, महिमा र उहाँको सेवा गर्न सृष्टि गर्नुभयो। अब पृथ्वीमा परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुभएको छ र सम्पूर्ण पृथ्वीलाई आफ्नो वासस्थान बनाउन र आफ्नो पवित्र जनहरूले यसलाई भर्ने उद्देश्यले मानिसलाई यसको केन्द्र अदनको बगैँचाको मन्दिरमा राखेर पुजारीको रूपमा अधिकार दिनुभएको छ। सुन्ने कार्यहरू। यो कथामा के भएको छ? यस कथाले हामीलाई परमेश्वरबारे के सिकाउँदछ? यस कथाले हामीलाई मानिसहरूबारे के सिकाउँदछ? यस कथाले हामीलाई परमेश्वरको उद्देश्य र उहाँको सृष्टिको चाहना बारेमा के सिकाउँदछ? हामीले कसरी जवाब दिनुपर्दछ? कथा यसरी सुरु हुन्छ। अदृश्य संसारलाई सृष्टि गरिसकेपछि परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो। यो खाली र आकार बिना थियो र समुद्रमाथि जताततै अन्धकार थियो। परमेश्वरले भन्नुभयो, उज्यालो होस्, र तुरुन्तै उज्यालो भयो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो र तिनीहरूलाई दिन र रात भन्नुभयो। परमेश्वर उहाँले आकाशबाट समुद्रलाई र समुद्रबाट जमिनलाई अलग गर्नुभयो। उहाँले सबै प्रकारका बोट बिरुवा र रुखहरू उत्पादन गर्न ओभानो भूमि बनाउनुभयो। उहाँले भन्नुभयो, त्यहाँ उज्यालो होस्। अनि उहाँले सूर्य, चन्द्र र ताराहरूलाई समय र ऋतुहरूमा व्यवस्था ल्याउन बनाउनुभयो। तब उहाँले सबै प्राणीहरू सृष्टि गर्नुभयो। आकाशमा उड्ने चरा, पौरने माछाहरू र पृथ्वीमा उड्ने जनावरहरू बनाउनुभयो। तब परमेश्वरले भन्नुभयो, हामी मानिसहरूलाई आफ्नो स्वरूपमा बनाऊ, हाम्रै आफ्नै प्रतिरूपमा बनाऊ, ताकि मानिस तिनीहरूले पृथ्वीमा सबै जीवहरूमाथि शासन गरून्। त्यसकारण भुइँको केही धुलो लिएर उहाँले त्यसलाई एक मानिसको आकारमा मूर्ति बनाउनुभयो। तब आफूले बनाएको मानिसमा उहाँले जीवनको सास फुकिदिनुभयो अनि मानिस जीवित भयो। परमेश्वरले त्यसको नाम आदम राख्नुभयो। अनि परमेश्वरले उनको निम्ति अदन भन्ने ठाउँमा एउटा घर बनाउनु भयो। अदनमा परमेश्वरले सुन्दर बगैँचा लगाउनु भयो र आदमले खाओस् भनी उहाँले यसलाई सबै प्रकारका फलफूलका रुखहरूले भर्नुभयो। आदमलाई यसले हेरचाह गर्न अदनको बगैँचामा राखिएको थियो। बगैँचाको बीचमा परमेश्वरले दुईवटा रुखहरू रोप्नुभयो, जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख। अनि परमेश्वरले आदमलाई भन्नुभयो, असल र खराबको ज्ञान दिने रुखको फल बाहेक बगैँचामा भएको कुनै पनि फल खान सक्छौ, तर यदि तिमीले यो असल र खराबको ज्ञान दिने रुखबाट खायौ भने तिमी मर्नेछौ। अनि आदमलाई आफूले सृष्टि गर्नुभएको सबै प्राणीमाथि शासन गर्न अधिकार दिनुभयो अनि आदमले ती सबैलाई नाम दिए। तब परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल होइन, म उसको निम्ति सुहाउँदो एउटा साथी बनाउनेछु। त्यसकारण परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र आदमको एउटा करङ निकाल्नुभयो अनि त्यसबाट एउटी स्त्री बनाउनुभयो। तब परमेश्वरले स्त्रीलाई आदम कहाँ ल्याउनुभयो? जब आदमले उनलाई देखे, कवितामय भावमा यसो भने, अन्तमा यो मेरो हाडको हाड र मेरो मासुको मासु हो अनि मबाट बनिएकी हुन् र म जस्तै छिन्। आदमले आफ्नी पत्नीको नाम हब्बा राखे। ती दुवै नाङ्गै थिए, तर तिनीहरू लजाउँदैन थिए। बगैँचामा आदम र हब्बाको परमेश्वरसँग सिद्ध संगति थियो। परमेश्वरले तिनीहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ, पृथ्वीलाई भर र त्यसलाई शासन गर। मैले तिमीहरूलाई समुद्रका माछाहरू, आकाशका चराहरू, जमिनमाथि हलचल गर्ने सबै प्राणीमाथि प्रभुत्व दिएको छु। यहाँ कथा अन्त्य हुन्छ। यदि तपाईँ यो कथाको मुख्य पाठ पढ्न चाहनुहुन्छ भने उत्पत्ति 1 र 2 अध्यायमा पाउन सक्नुहुनेछ। कथा 1 को छलफल। यी प्रश्नहरू तपाईको समूहलाई कथाको गहिरो सच्चाइमा पुगेर छलफल गर्न मद्दत पुगोस् भनी तयार गरिएको हो। छलफलले परमेश्वरको चरित्र र सारा पृथ्वीलाई आफ्नो वासस्थान बनाउने उहाँको चाहना अनि पवित्र जनहरूतर्फ देखाएको हुनुपर्दछ। कथालाई फेरि एकपटक सँगै पुनः चर्चा गरौँ। कथामा पहिले के भयो अनि त्यसपछि के भएको छ? तपाईले यस कथाबाट के बुझ्नुभयो? कथाले परमेश्वरबारे के भन्दछ? यस कथामा एक साँचो जीवित परमेश्वर कसरी काम गर्नुहुन्छ? यसले हामीलाई परमेश्वरको स्वभाव र चरित्रको बारेमा के सिकाउँदछ? कथाले मानिसबारे के भन्दछ? तिनीहरू कसरी एक साँचो जीवित परमेश्वरसँग जोडिन्छन्? तिनीहरूले कसरी जीवन र शान्ति अनुभव गरे? यस सृष्टिको कथाले हामीलाई परमेश्वरसँग जोडिएर रहन, उहाँको सृष्टिलाई दिनुहुने जीवन र शान्तिबारे के सिकाउँदछ? यो कथा सुनेपछि तपाईँ एक जीवित परमेश्वरलाई कसरी प्रतिक्रिया गर्नुहुन्छ?